भनेकै वर्ल्ड लिङ्क।
नमस्कार, म डाक्टर पुरुषोत्तम जोशी, नेपाल अप्थाल्मिक सोसाइटीको वर्तमान अध्यक्ष। अनि यो नेपाल अप्थाल्मिक सोसाइटी भनेको चाहिँ सबै नेत्र विशेषज्ञहरूको साझा सङ्गठन, व्यावसायिक सङ्गठन हो र यसले चाहिँ नेत्र विशेषज्ञहरूको व्यक्ति विकास तथा वृत्ति विकास, व्यक्ति विकास तथा एजुकेसनल र उनीहरूको हकहितको लागि काम कारवाही गर्छ र वर्षै पछि उसले आफ्नो नलेज बढाउन र आफूले थाहा भएको नलेज सबै ठाउँमा फैलाउन, डिसेमिनेसन गर्न कन्फरेन्सहरू गर्छ एनुअल्ली। अनि योपालिको एनुअल कन्फरेन्स चाहिँ झापामा हुने भएको छ र यसको होस्ट चाहिँ हाम्रो मेची आँखा अस्पतालले गरिरहेको छ।
यो कति दिने कार्यक्रम हो, के के हुन्छ यो छोटकारीमा?
यो चाहिँ अहिले हालको लागि 3 दिने कार्यक्रम हो यो। यसमा करिब 130 जना नेत्ररोग विशेषज्ञहरूले आफ्नो कार्यपत्रहरू प्रस्तुत गर्छन् र यसमा सहभागीहरू चाहिँ देश विदेशका गरिकन करिब 400 जना हुन्छन् र यो बिहिबारदेखि शनिबारसम्म चल्ने हुन्छ।
जस्तो यो देश विदेशका चाहिँ नेत्र विशेषज्ञहरूले चाहिँ जुन तपाईँहरूको कन्फरेन्स हुँदैछ र यो गर्नुको मूल उद्देश्य चाहिँ के हो? यो कार्यक्रम पछाडि चाहिँ तपाईँहरूको व्यक्ति विकास हुन्छ अथवा नयाँ रोगहरूको पत्ता लाग्छ, त्यो आफै नै बताइदिनु न यसको गर्नुको उद्देश्य।
यो गर्नुको मुख्य उद्देश्य त हाम्रो नलेज सेयरिङ हो। ठाउँ ठाउँमा अरू ठाउँमा नयाँ भएका कुराहरूबारे हामीले जानकारी पाउनु र हामीले गरिरहेको नयाँ कुराहरूबारे अरूलाई जानकारी गराउनु, साथसाथै हाम्रो यो भेटघाटको पनि एउटा सुनौलो अवसर हो, नेटवर्किङको पनि। र यसको साथसाथै आफूले हाम्रो यहाँ भएको मेचीमा भएको अरू ठाउँमा नभएको उपकरणहरू छन्, जस्तो इलेक्ट्रोफिजियोलोजी भयो, स्लिट के भन्छ यो एसएलटी भयो, लेजर, सेलेक्टिभ लेजर थेरापी, साथै अब मायोपिया मास्टर, यी उपकरणका बारेमा अरूलाई इन्स्ट्रक्सन कोर्स दिएर जानकारी गराउनु पनि हो। त्यसबारे प्रमुख अतिथि चाहिँ हामीले नाम्सको भाइस चान्सलर प्राध्यापक डाक्टर भूपेन्द्र बस्नेतलाई बनाएका छौँ र अरू गण्यमान्य व्यक्तित्वहरू आँखामा काम गर्ने प्राध्यापक Taraprasad Das sir, doctor Sanduk Ruit sir, Suman Thapa sir, उहाँहरू पनि आउनुहुन्छ। र साथै यो नाम्सको शिक्षाध्यक्ष रेक्टर डाक्टर लोचन कार्की, उहाँ निवर्तमान अध्यक्ष पनि हो नेपाल मेडिकल एसोसिएसनको, र नेपाल मेडिकल एसोसिएसनको अध्यक्षज्यू अहिले चाइनाको भ्रमणमा हुनुहुन्छ, त्यहाँकोबाट चाहिँ महासचिवज्यू आउनुहुन्छ। साथै हाम्रो अलाइड यो अर्गनाइजेसनहरू जस्तो अघि भने नि अप्टोमेट्रिस्टको पनि अध्यक्ष महासचिव र नेत्र सहायकको पनि अध्यक्ष महासचिवज्यूहरू आउनुहुन्छ।
नमस्ते गणेशजी, यो अब हाम्रो करिब करिब बन्दोबस्त भनौँ न यो चाहिँ पुरा भइसकेको छ। र यो बन्दोबस्तको कुरा भनिरहँदाखेरि मलाई अर्को पनि भन्नु मन के लागिरहेको छ भने पहिलोपल्ट सुदूर पूर्वमा होइन जुन किसिमको यो किसिमको कार्यक्रम भनौँ कन्फरेन्स भइराखेको छ, यो विशेष गरेर झापाली जनताहरूको लागि चाहिँ एउटा अवसर पनि हो कि होइन। र यो अवसरलाई राम्रो गर्नको लागि अहिले भनौँ न मेची आँखा अस्पतालले सबै कुरोको बन्दोबस्तीको लागि चाहिँ भनौँ न करिब करिब 95% चाहिँ कामहरू पुरा भइसकेको छ होइन। र बाहिरबाट आउने पाहुनाहरूलाई वासस्थानको लागि सबै कुरो चाहिँ म्यानेज भइसकेको छ। र यहाँ अब त्यो सम्मेलनको लागि सबै गर्नको लागि हाम्रो सम्मेलन मुख्य सम्मेलन हलसहित अन्य अवसर पनि भनौँ न पुरा भइसकेको छ। त्यस कारणबाट हामी यो गर्न चाहिँ भनौँ न आतुर जस्तो छ, आतुर भइराखेका छौँ। त्यस कारणबाट हामीले यो गर्नुपर्ने ऊ चाहिँ पुरा पुरा हामीले गरिसकेका छौँ।